यहाँ अर्को एउटा सिम्पल डिजाइन गरौँ है लोगोको लागि। म यो पेन टुलको प्रयोग गर्छु। हामी पेन टुल धेरै प्रयोग गर्छौँ है लोगो डिजाइन गर्नको लागि, यो सजिलो हुन्छ। यहाँ हेर्नुस्, म यहाँबाट सुरुवात गर्छु। ल, यदि स्ट्रेट चाहियो भने यहाँले सिफ्ट थिच्न सक्नुहुन्छ है। त्यसपछि ल, अब म यो यहाँनिर, त्यसपछि यो यहाँ क्लिक गर्छु, अब यहाँ क्लिक गर्छु, त्यसपछि यहाँ क्लिक गर्छु। एउटा मैले के त बनाएँ। अब यहाँले सजिलोको लागि यस्तो यो पनि लिएर आउन सक्नुहुन्छ, ताकि एक्ज्याक्ट यो पोइन्ट छ नि, यसको पोइन्ट यसको पोइन्ट ठ्याक्कै होस् भनेर चाहिँ यसलाई के त यो गाइड पनि ल्याउन सक्नुहुन्छ है। अहिले मैले गाइड ल्याइनँ, यहाँलाई जस्ट आइडिया मात्रै दिन खोजेको मैले। यसलाई मैले हाइड गाइड गरिदिन्छु, गाइडलाई हाइड गरिदिन्छु। एउटा यो मैले सेप बनाएँ। त्यस्तै गरी अर्को अलि माथि तानु, ल हेर्नुहोस्, अर्को पनि म बनाउँछु पेन टुलकै प्रयोग गरेर। यहीँबाट स्टार्ट गर्छु, यहाँ क्लिक गर्छु। क्लिक गरिसकेपछि यो पोजिसनमा क्लिक गर्छु। अब त्यसपछि यो पोजिसन अलि पर यहाँ, त्यसपछि यहाँ आउँछु। त्यसपछि म के गर्छु भने यो पोजिसनमा आउँछु। ल, त्यसपछि अब यसमा आएँ, देख्नुभयो, अर्को बनाएँ दुईटा हैन। ल, यति गरिसकेपछि अर्को फेरि म यहाँ के गर्छु, यहाँबाट अलिकता ठाउँ यसलाई छोडिदिन्छु, यो जुम गरौँ ल, अलि प्रष्ट होस् भनेर। त्यसपछि फेरि पेन म यहाँबाट सुरुवात गर्छु, त्यसपछि यो पोजिसनलाई लिन्छु म। अब त्यसपछि यहाँनिर सेन्टर पोइन्ट लगभग यहाँ गाइड भयो भने सजिलो हुन्थ्यो, मैले यहाँ गाइड ल्याइनँ। अब यहाँ क्लिक गर्छु, त्यसपछि यसमा आएर क्लिक गरेँ। फेरि अब यहाँ आएर बाहिर आएर क्लिक गर्छु, फेरि यसमै जान्छु, यसको नजिकै, अनि फेरि यहीँ आएर क्लिक गर्छु। कन्ट्रोल जेड गरौँ न, कन्ट्रोल जेड, अलि यसलाई जुम गरौँ न ताकि यहाँ देखियोस्। कन्ट्रोल माइनस, अलिकता माइनस, ल कन्ट्रोल माइनस, फेरि यो ड्र गर्न नै सजिलो होस्। फेरि यहाँ गरौँ, यो ठ्याक्कै त्यहाँ चाहिँ नटाँसियोस् है, टाँसिन्छ फेरि, अलिकता यता ल्याउँछु ल। अनि यो पोजिसन, त्यसपछि यहाँनिर अनि यहाँ कन्ट्रोल जेड, अनि यो ठ्याक्कै यो पोइन्टमा देख्नुभयो। यति गरेँ मैले। यति गरिसकेपछि अब यसलाई हेर्नुहोस् है, यो ठ्याक्क मिलाउनलाई चाहिँ यो जुम गरौँ यसलाई। अब यो डाइरेक्ट सेलेक्सन टुलको प्रयोग गरेर यो पोइन्टमा क्लिक गर्छु म। यसमा यो हेर्नुहोस् त, राइट एरो लेफ्ट एरोको प्रयोग गरेर यसलाई सार्न सकिन्छ है। ल, यसलाई अलिक तल पनि ल्याउन सकिन्छ है, अलिक तल पनि ल्याउँ, यो पनि भयो। त्यसपछि अब यसमा क्लिक गर्छु अनि डाउन एरो गर्छु ल मैले, ल, ताकि एकदम नजिक पनि होस्, यता पनि होस्, नजिक पनि, ल ठिक छ। अब यो पोइन्टमा म क्लिक गर्छु, अब राइट एरो गर्छु, अलिकता एकदम नजिकै बस्छु, धेरै टाढा पनि नदेखियोस् है। ल, यो पोइन्ट अलिकता धेरै नजिक जस्तो भयो, ल देख्नुभयो, यति गरेँ। अब यति गरिसकेपछि यो पोइन्टमा क्लिक गरेर अलिकता यता सार्न सकिन्छ है। यो पोइन्टमा क्लिक गरेर पनि अलिकता डाउन सार्न सकिन्छ है। यता कन्ट्रोल माइनस माइनस गरौँ, अब कन्ट्रोल प्लस गरौँ, अलिकता यहाँ के त एउटा अर्को पनि एउटा यहाँ ड्र गरौँ। ल यहाँ क्लिक गर्छु, त्यसपछि यो यसरी कन्ट्रोल जेड जेड गर्छु, कहाँबाट भन्दाखेरि यहाँबाट। ल यति गर्छु। अब यहाँ पर्छ, यहाँ क्लिक गर्छु अनि यसको सिधा सिधा भनेपछि यहाँ पर्छ, क्लिक गर्छु। यहाँ स्मार्ट गाइडले कति हामीलाई सजिलो बनाउँछ काम गर्नलाई, देख्नुभयो। ल यति गरेँ, यसलाई अलि होचो बनाउन सकिन्छ, अलि होचो बनाउँछु म। र यसलाई म के गर्छु भने अलिक कन्ट्रोल माइनस गर्छु। अब यसको कलर ब्ल्याक गरिदिन्छु है, यसको कलर चाहिँ ब्ल्याक गरिदिन्छु। ओके, र यसको जस्तो कलर छ यसमा पनि त्यस्तै सेलेक्ट गर्छु। अब यो के त I dropper टुलमा क्लिक गर्छु, यसमा क्लिक गर्छु, त्यसमा पनि त्यस्तै भयो। अब अल्ट मैले के गरेँ थाहा छ, अर्को अब्जेक्टलाई जस्तो मैले मानौ यसमा सेलेक्ट गर्नु भएको छ हैन, अनि यसबाट के त तान्नको लागि चाहिँ जस्ट I dropper गरौँ, यसमा आयो। अब यसबाट अन्त लानको लागि चाहिँ अल्ट थिच्नुहोस्, कसमा लाने, यसमा लाने, देख्नुभयो। ल अब यसको कलर चाहिँ म अर्कै गर्न चाहन्छु, अलिकति फरक खालको। ल यस्तो, र अल्ट थिच्छु, आई ड्रपरमा अल्ट थिच्छु, यसमा पनि यस्तै। ल देख्नुभयो, कन्ट्रोल माइनस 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 गरौँ। ल यतिसम्म हामीले बनायौँ। यतिसम्म बनाइसकेपछि अब अलि प्लस प्लस गरौँ। अब एउटा बक्स लिएर आउँ है, बक्स ठ्याक्क स्क्वायरवाला बक्स लिएर आउँ यो। ल अब यहाँ ठ्याक्क दुईटा अल्ट थिच्छौँ, अर्को पनि आयो, लेफ्ट एरो अलि नजिक होस्। अब अल्ट थिच्छौँ, माथि पनि जाओस्। ल डाउन एरो गरौँ, अलि नजिक आउँछ, यसलाई राइट एरो गरौँ, अलि उता गयो होइन। यसलाई दुईटा कन्ट्रोल जेड गरौँ, यो दुईटालाई सेलेक्ट गरौँ, राइट एरो अलि माथि लैजाउँ। ल देख्नुभयो, यतिसम्म भयो होइन। अब यसको लागि म के गर्छु, यो एउटा सेप लिएर आउँछु, त्यसपछि यहाँ सिफ्ट थिच्दा पनि हुन्छ नथिच्दा पनि हुन्छ, ठ्याक्कै यत्रो बनाउँछु। अब हेर्नुहोस्, यसलाई दुईटालाई सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यो छ नि, यो के छ, सेप बिल्डर। अब हेर्नु, यो दुईटालाई एउटा, यो दुईटालाई, यो दुईटालाई होइन। ल अब यसलाई म के गरिदिन्छु, डिलिट गरिदिन्छु। अब यसको कलर कस्तो त, अब यसलाई पनि के गरिदिन्छु। ल अब यसैलाई उता पठाउन नि मिल्छ है। म यसलाई के गर्छु, यसैलाई बनाउँदिनँ, यसलाई म मेटिदिन्छु। अब यति बनाइसकेपछि यसलाई के त यहाँ गएर ट्रान्सफर्म रिफ्लेक्ट गरिदिउँ, यसलाई के त कपी गरिदिनुहोस्। के भयो, दुईटा आयो, देख्नुभयो, यता यता गयो होइन। अब यो दुईटालाई सिलेक्ट गरौँ, त्यसपछि I dropper टुलको प्रयोग गरेर यसमा गरिदिउँ। देख्नुभयो, हामीले बनायौँ। ल हेर्नुहोस्, यसरी हामीले दुईटा बनायौँ। यसलाई मिनिमाइज गरौँ। ल यसलाई अलिकति सानो कन्ट्रोल जेड गरौँ, यसलाई र यसलाई सिलेक्ट गरौँ, अलिकति यसलाई होचो बनाउन नै सकिन्छ है। यसको कन्ट्रोल प्लस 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 गरौँ, यसलाई अलिकति होचो बनाउन सकिन्छ। अहिले म यसलाई दुईटालाई सिलेक्ट गरौँ, अलिकति होचो बनाउँ है। बनाउँदाखेरि चाहने हो भने यसलाई मिनिमाइज गरिदिन्छु। अब यो दुईटालाई सिलेक्ट गर्छु, राइट क्लिक गरेर चारवटालाई ग्रुप गरिदिन्छु। यसलाई अब तान्छु, कहाँ त सेम ठाउँमा तर अलिक ठुलो साइजमा। ल हेर्नुहोस् त, यो मैले बनाएँ।
Control minus minus. ल यति गरिसकेपछि अब यहाँ के गरौँ, नाम VISIT visit Nepal 2020। ल यो लेखेँ। अब यसमा अलिकति स्टाइलिस्ट बनाउँ, अलिकता फरक तरिकाले। ल यही राखिदिन्छु फन्ट। ल यसको कलर चाहिँ यो भिजिटको कलर के त यो ग्रिन राखिदिन्छु, नेपालको कलर ल रेड राखिदिन्छु, 2020 को कलर ल यस्तो राखिदिन्छु। देख्नुभयो, नेपाललाई चाहिँ एन क्यापिटल गरौँ न। नेपाल अलिकता कलर रातो त्यति राम्रो नहुनु, यसलाई कस्तो राखौँ भने यस्तो कलर राखिदिउँ ल, अथवा ब्लू पनि यस्तो खालको। देख्नुभयो। ल एउटा लाइन तानिदिउँ ठ्याक्क पल्लो छेउदेखि पल्लो छेउसम्म ठ्याक्क हुने गरेर, अलि तल तानौँ। ल यसको मोटाइ अलि ठुलो बनाइदिउँ, कलर राखिदिउँ कस्तो भन्दाखेरि कालै ठिक छ। ल हेर्नुहोस् त, एउटा हामीले के त डिजाइन बनायौँ। यसलाई सबैलाई सेलेक्ट गरौँ, राइट क्लिक गरेर ग्रुप गरिदिउँ। ल देख्नुभयो, हेर्नुहोस्। ल यसरी हामी डिजाइन गर्न सक्दछौँ। अहिलेलाई यति नै।